हेलो, गुड मर्निङ एन्ड नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज डे 6 अनि कामहरू हुँदैछ, सरसफाइ कार्यक्रम। आज चाहिँ क्लबको भाइ बहिनीहरू अहिले पातलो छन्, उहाँको बाबा मम्मीहरू उपस्थित हुनुभएको छ। डे 5सम्म क्लबको भाइ बहिनीहरू खटिएको थियो भने डे 6मा आज उहाँको बाबा मम्मीहरू, कोही क्लबको साथीहरू छौँ, धेरैजना छौँ है। त्यही हो, डे 6मा आएपछि बल्ल क्लबको भाइ बहिनीहरूको पीडा चाहिँ ड्याडी मम्मीहरूले बुझिदिनु भएको जस्तो छ। बल्ल आज अलि धेरै देखिएको अवस्था छ है। सट्ट भदै ठिक छ नि? ए आप सके चाहिँ क्या यार, ठिक छ नि भतिजा होइन? बबाल तिखे हेर है, तिखे हेर है, मैले यहाँ क्याप्चर भइसक्यो तिखे बसेको। ऊ दुईजना त्यहाँ पानी लिन आएको जस्तो गरेर बसिरहेको रहेछ। जेठो गुड मर्निङ। यहाँ दुईजना तिनजना रहेछ पानी लिन आएको जस्तो गरेर लुकेर बस्ने। टाउको फुत्त निकालेको मुना नातिनीले त्यहाँबाट। सातजना? गर्मी। क्लाउडी डे परिरहेछ, पानी पर्छ कि क्या?
के यो कुरो झन् काट्नु पर्यो क्या, कस्तो उसमा लाग्छ, स्कर्टमा लाग्छ कि जम्मा।
स्टुडेन्टहरू हिँड्ने भित्री बाटो अलि बढी नै घारी भयो भनेर यसो अलिअलि सरसफाइ सट्ट।
मात्र काट्नु भनेको छ त।
सामाजिक काम गर्न पाएर सबजना मक्ख देखिनु भयो, सबजना यस्तो मक्ख। ओहो बर्बाद भयो,
अलिअलि कम रहेछ यता।
यत्तिको मक्ख सधैँ देख्न पाऊँ हजुर।
खुरुक्कै ठाउँमा त्यो
ए त्यहाँ त्यो ऊ भएछ कि त्यो बनमारा छिनिएन चाहिँ रिसा।
उता निकाल्छ।
फोटो खिच्यो कि
तिमी जमाना त खराब ले।
गुमा ठिक छ नि गुमा है?
हजुर ए ठिक छ बाबु।
हाम्रो गुमा साइलेन्टमा काम गर्नुभयो बिचरा। यो गुमा त ठिक छ, उमा के भएको?
टाढा नि होइन।
आया हल्का रमाइलो मात्र है, कसैले पनि माइन्ड नगर्नु होला। पसिनै पसिना भएको अवस्था। कता सर्प होला है, अलि विचार गर्नुपर्छ। फेरि भरतपुर दौडाउनु पऱ्यो भने त बर्बाद हुन्छ। सिधै भरतपुर पो हो त होइन भतिज? एक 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 डङ खाँदैछ त। पानी पर्ला जस्तो छ, क्लाउड डे। सर पानी त पर्न पर्ने छ। आधी मान्छे उपस्थित अनुपस्थित भएको अवस्था। कारबाहीको व्यवस्था पनि छ है, फाइन सिस्टम उपस्थित नहुनेहरूलाई।
2025 भयो।
अझ भान्जा त दुईवटा हाँसीको के अरे दुईवटा खन्दर छ त भान्जाको, एउटा एक्स्ट्रा। अलिअलि भए पनि खुल्ला भयो नि होइन, अलिअलि होइन धेरै खुल्ला भयो। काम धमाधम हुँदैछ चुपचाप पारामा सट्ट। किन ए यो पोल्ला कि? ओहो कति ठुलो बारुला यार। बो नजिस्काउनु गऱ्यो टोक्छ यार। यहाँभित्र रहेछ बारुला यार, कति ठुलो। के बारुला हो भतिजो? यसले त सिधै आँखामा टोक्छ है। आक्रमण गर्नलाई पुरै पखेटा फिजाएर बसे। हजुर बारुला हिजो उताबाट भन्ज्याङबाट है कताबाट आए जस्तो देखेको थिएँ है साथीहरू भान्जा। ए बजारबाट हो। भलिबल खेल्न आउनु भएको साथीहरू भन्दै हुनुहुन्थ्यो कि भान्जाले, म फेरि आउनै भएन। एकदम पानी पर्छ कि क्या यार, कालो बादल आयो है भतिज। त्यो पानी यार हिजो अलिअलि आउला जस्तो गरेको थियो, आउँदै आएन यार। कति दुःख दिएको पानीले, खडेरी लायो यार, खडेरी लाएर यहाँ धमाका मचिसक्यो, पानी नै पर्दैन। के अरे जलधारा माग्न पर्ला जस्तो भएन अब। कसलाई रे मान्छेलाई यामालाई रे खडेरी लगाएको?
तपाईँलाई के को मलाई लाग्ने नि, तपाईँलाई खडेरी
आइयो
लाएर हामी सबै भयो है। मामाले सपोर्ट दिन्छ कि बुवालाई हाम्रोमा पूजालाई खडेरी लाएर
के हो त्यस्तो भनेको? डबल मिनिङ छ कि क्या हो
छ नि।
खडेरी? खै मैले त सोझो मिनिङ बुझेँ के रे, तिमीहरूको भाषा के हो अब? होइन मिन भादे खडेरी लाएर के खडेरी लायो त नि?
खडेरी लाएर अब फसेकै हो नि जम्मै।
उताबाट अझै खडेरी लायो। साँच्चै खडेरी लायो त?
ऊ त्यहाँ के रहेछ बल्ल।
जेठु फर्किनु भयो? ओ my Lord. दुईतिरको झाडीले रोड पुरी नै लाथ्यो, तर अहिले चाहिँ खुल्ला भएको अवस्था। बाटोमा बाघ लुकेर आक्रमण गरे पनि भाग्न नमिल्ने जस्तो ठाउँ थियो। अलिअलि भए पनि खुल्यो। स्वाट स्वाट होइन गोरे।
गोरे तिमी त खतरा गीत सुन्याउँछ।
यो गीत डाउनलोड गर्नुपर्छ कि डाउनलोड हुन्छ
गर्मी भयो।
है?
हजुर।
ऐभर बजा गीत
डाउनलोड गर्नु पर्यो।
डाउनलोड हुन्छ हुँदैन, यस्तो दामी हुन्छ गीत।
डाउनलोड भइहाल्छ नि, किन नहुने।
सुन्दा त्यही के
अब भ्याइन भ्याइन आँटेको छ। अब लगभग 10 मिनट 15 मिनटपछि हामीले छुट्टी पाउनेवाला छौँ। त्यही भएर एकदम स्पिडमा काम भइरहेको छ है त। ओए के हो गरेर ल खतरा हाने खै फेरि वान सर्ट। दाइ सन्चै हुनुहुन्छ? हामी त तपाईँ यता तपाईँले हामीलाई सरप्राइज दिनुभयो नि, हात दि गरेर बस्नु भएको रहेछ एक्लैले।
गाह्रो छ, गाह्रो
तपाईँ
3 किलोमिटर
एउटा मात्रै बाटो भएको हुन्छ फेरि
अझै हाम्रो घरतिर
महिनामा एक दुईचोटि यस्तो काम गऱ्यो भने फिजिकली फिट पनि हुन्छ मान्छेहरूलाई। यो भनेको त झन् लक्को कुरा हो। बाटो यो बाटो कङ्क्रिट भएपछि बल्ल फान्न पर्दैन क्या दाइ, त्यस्तरी बल्ल, नत्र भए त त्यस्तै हो। आऊ खन्जरले स्वाट्ट स्वाट्ट देऊ जाऊ। ल आजको कार्यक्रम भ्याइयो समाप्त, सबजना घरतिर छुट्टी। अब हामी फेरि अर्को दिन अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। सबजना समाजको लागि काम गर्न पाएर मक्ख, भाउजू झनै मक्ख, सबजना मक्ख। हजुर गुडिया कहाँ गएर आएको नि, मलाई पनि देऊ न खानेकुरा। पसल हजुर हुन्छ सर, पसल गएर आएको हो। खै त मलाई खानेकुरा, खै मलाई, खै चक्लेट खै मलाई। ल हिँड हामी आउँछौँ, बाई। बहिनी पाएको मान्छे त मक्ख भएर चक्लेट खाँदै हिँडेछ।
बहिनी ल्याएर बाबा कस्तो मजाले हिँड्छ नि त। कस्तो छोरी मान्छे भनेर छोरी मान्छे नै हो।
हजुर पानी पर्छ कि क्या, पुरै डाँडालाई टच हाने बादलले। ढुक्क। आजको काम यति नै। अब हामी फेरि अर्कै काम लिएर फेरि अर्को दिन उपस्थित हुनेछौँ। चट्ट।